इसमें थोड़ा कमेटी का भी है गदई कि बंद किया है, क्योंकि हम लोग का कानून ये नहीं कहता कि बंद हो जाए। जहाँ पे हजारों तलवार चलता था वहाँ पे तो बंद ऐसा नहीं हुआ है, करबला में तो बंद नहीं नमाज हुआ है। ऐसा एक मामूली बीमारी के चलते बंद हो जाएगा नमाज।
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज नेपाली जामे मस्जिदमा जुन शुक्रबारको प्रेयर भइरहेको थियो, त्यसमा हामीले धेरै नै कन्ट्रोल गर्ने कोसिस गऱ्यौँ र अल्हम्दुलिल्लाह हामीले नेपाल सरकारको विज्ञप्तिलाई आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने जुन नाराका साथ जुन अहिले सर्वव्यापी रूपमा जुन भइरहेको छ प्रचार प्रसार, त्यसलाई मध्यनजर राखेर हामीले पनि नेपाली जामे मस्जिदमा रोक्ने कोसिस प्रयासहरू गऱ्यौँ र अल्हम्दुलिल्लाह 10,000 भन्दा बढी मान्छे अट्ने ठाउँमा मिनिमम 2,000 2,500सम्म मात्रै मान्छेहरूलाई छिराएर हामीले आज प्रेयर गऱ्यौँ। यसमा पनि मान्छेको फ्लो बढ्दै गयो। फ्लो हुँदाखेरि हामीले गेट पनि लगाइदियौँ। अब आज जुन भयो त्यो चाहिँ आगामी शुक्रबारदेखि नहोस् र मान्छेको फ्लो हामीले कन्ट्रोल गर्न नसकेको कारणले गर्दाखेरि आगामी हप्तादेखि हामीले शुक्रबारको प्रेयर 5 टाइमको प्रेयर यथावत रहने गरी शुक्रबारको प्रेयरलाई हामीले बन्द गरेको छौँ। र आज पनि हामीले जुन नमाज को लागि मान्छेहरूलाई पठायौँ त्यसमा एकदम प्रिकसन लिएर मास्कहरू लगाएर नमाज पढ्दाखेरि पनि मास्क नफुकाल्नु भनेर यो कुरा भनेर उनीहरूलाई र हात मुख खुट्टाहरू धोएर मात्रै माथि जानु भनेर यो हिसाबले प्रिकसन लिएर पठाएको कारणले गर्दाखेरि इन्शाअल्लाह धेरै रोकथाम गर्ने हामीले कोसिस गरेको। हजरत सल्लल्लाहु अलैहि वसल्लम, मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम जुन हाम्रो प्रोफेट हुनुहुन्छ उहाँको एउटा हदिस छ, त्यसको म मिनिङ बताउँछु कि जुन मान्छे जहाँ हुनुहुन्छ महामारी फैलिने डरले त्यो मान्छे त्यहीँ बसोस् र अर्को ठाउँमा भएको मान्छेहरू जुन छ त्यो मान्छे त्यहीँ बसोस्, त्यो यता नआओस् र त्यो यहाँको मान्छे उता नजाओस्, किनभने यो सङ्क्रामक रोग भएको कारणले गर्दाखेरि मान्छे यताउता गए पनि फैलिन्छ भनेर यो हदिसलाई पनि हामीले फलो गर्नुपर्छ। यो म्यासेज धेरै राम्ररी रिले हुन नपाएको कारणले गर्दाखेरि मान्छेको जुन भिड छ त्यो अलिक बढी बढ्न गएकोले यसमा हामी नेपाली जामे मस्जिद सञ्चालक समिति क्षमा पनि प्रार्थी क्षमा माग्दछ यसको लागि।